गैर आवासीय नेपाली संघ बेलायतको चुनावी माहौलको चहलपहल निकै तातिँदै गइरहेको छ। प्रचार प्रसारमा सबैले सक्दो प्रयास गरिरहेका छन्, तर मानिसलाई कहिलेकाहीँ परिस्थितिले कहाँ पुर्याउँछ भन्ने कसैले पनि सोचेको हुँदैन। गैर आवासीय नेपाली संघ बेलायतको कार्यकारिणी सदस्यको रूपमा उम्मेद्वार दिएकी सरस्वती खत्री क्षेत्रीको परिस्थितिले भने अलिकति कोल्टो फेरेको छ। करिब एक महिना अघि कारको ठक्करबाट घाइते भएकी सरस्वती खुट्टाको अपरेसन पश्चात बेडमा नै बस्न बाध्य भएकी छन्। चुनावी अभियानमा लाग्न नपाउँदा पछुतोमा परेकी छन् उनी। तर त्यति ठूलो दुर्घटनाबाट बाँच्न सफल हुनु नै आफ्नो लागि सबैभन्दा महत्त्वपूर्ण ठान्छिन् सरस्वती। खुट्टामा स्टिलको सहायताले उपचारार्थ सरस्वती चुनावको दिन अर्थात् सेप्टेम्बर 14 भने आफ्नो क्षेत्रमा गएर भेटघाट गर्ने प्रतीक्षामा बसेकी छन्। कसैसँग भेटघाट र कुराकानी गर्न नपाएकोले चुनावी प्रक्रियामा आफू पछि परिने हो कि भन्ने उनलाई चिन्ता छ। तर समाजसेवा नै आफ्नो धर्म सम्झिने सरस्वतीले सबैको माया पाउँछु भन्नेमा निर्धक्क छिन्। उनीसँग छोटो भेटघाटमा उनको धारणा सहितको श्रव्य दृश्य पनि प्रस्तुत गर्न गइरहेको छु।
सम्पूर्ण बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म सरस्वती केसी खत्री क्षेत्रीको तर्फदेखि नमस्कार। आजभन्दा केही दिन अगाडि एउटा ठुलो दुर्घटनाबाट बचेर आज यहाँहरूको समक्ष आफ्नो दुई शब्द राख्ने मौका पाएकोमा म आफैमा भाग्यमानी सोचेको छु। यही सेप्टेम्बर 14 तारिक हुन गइरहेको गैर आवासीय नेपाली सङ्घको कार्यकारिणी सदस्यमा मेरो उम्मेदवारी दर्ता गराएको छु। आशा छ यहाँहरूले मलाई साथ र सहयोग दिनुहुनेछ। नेपालदेखि नै विभिन्न सङ्घ संस्थामा काम गर्दै आफ्नो सामाजिक सेवाको भावनाले अगाडि बढ्दै आएको थिएँ र अहिले बेलायतमा पनि आफ्नो केही समय समाजसेवाको लागि दिनको लागि उम्मेदवारी दिएको छु र यहाँहरूको सहयोग र साथको अपेक्षा गर्दै म ठिक भएपछि यहाँहरूको सामुन्ने उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।